ए विपिन चाहिँ एक्लै खाइरहेछ।
एक्लै खाने त। जीवनमा मेरो सिधा नियम एक्लै।
ओ my God.
बाँड्ने कामै छैन।
हो ल।
अचारहरू अचार अचार।
अ भाइ।
भिडियो पनि गर्नु।
फेन्टा दिउ, को खाने फेन्टा? फेन्टा खाने कि दिउ?
मेन्टा फेन्टा भनेर।
फर्मुला एउटै हुन्छ क्या दुइटैको। नाम मात्रै चेन्ज।
साइलेन्ट भयो त। हो, अहिले मिठो भयो।
भाइ, राम्रोसँग बसेर खाऊ न।
सम्म त के धमाधम नहेरिकन दिइरहेको भिडियोतिर पनि नहेरिकन।
ल सिर्जना, दाँत देखाउ ल।
यता देखाउ ल। भिडियो।
ओइ राजेश।
देखाइरहेको छु। ल भाइ, के मिठो भएर।
ल देखाउ देखाउ। ल राजेश।
मलाई त भोक लागेन।
राजेशै लागेन।
भइसक्यो।
के छ कान्छी, मिठो छ? मिठो छ?
एकदम मिठो।
सुता।
सन्ध्या दिदीले पकाएको त यस्तो खतरा हुँदो रहेछ। मैकरण कस्तो लागिरहेछ?
मलाई धेरै राम्रो लागिरहेछ।
धेरै मिठो भइरहेछ। मैकरणले त के खाँदैन क्या, यस्तो कालो मासु मात्रै खान्छ।
कता हो त ब्याग?
के को मासु कालो?
यार म त खाना गाह्रै छु।
यस्तो कालो चाहिँ के को मासु हो? ए हो, ए हो।
पछिबाट राष्ट्र ब्याङ्कमा जागिर खाएर तिमी जस्तो मरिदिनु पर्छ।
ए my God, ल ल, ठिक छ ठिक छ।
कस्तो भइरहेछ के अरे मैकरण, ए विमलजी कस्तो भइरहेछ हजुर?
निशा लागिरहेछ, ज्वरो लागिरहेछ।
यस्तो भोक लागेको बेला यति मिठो भोजन खानु पाउँदा यति रमाइलो, एकदम भित्रदेखि आनन्द महसुस भइरहेको छ। सर्वप्रथम हाम्रो म राकेश क्रेजी राइडरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्छ क्रेजी राइडर चाहिँ।
धेरै दिनपछि यति राम्रो बर्थडे खानेकुरा खानु पाएकोमा।
20 दिनको भोको थियो, 20 दिनको भोको मान्छे।
अनि अब सेकेन्डमा चाहिँ
होइन, एउटा कुरा सोध्नु, कति दिनसम्म भोकै बस्नुभयो कि?
भनिदेऊ खुलेर।
जनता जानु
जनता।
धेरै दिन।
10-12 हजार सेकेन्ड भयो होला भोकै बसेको।
नौ।
अनि यहाँ मजाले खाइरहनु भएको
हाम्रो महाशय शम्भुलाई अलि बिस्तारै
काहीँ नहेरेर धमाधम
गर्नु नहुने होइन, त्यही पनि कस्तो लागिरहेछ अलिकति भनिदिनु होला।
एकदमै राम्रो। अरू त एज it is same नै छ, बट त्यो मिट चाहिँ एकदमै बवाल छ।
मिस कुक फेरि यतातिर कता हुनुहुन्छ?
म त फुड लभर भएको कारणले गर्दा टेस्टी फुडहरू लास्टै मनपर्छ।
ओके।
आरोस।
अनि यतातिर थोरै भनिदिनु होला होइन, कस्तो लागिरहेछ?
आजको फुडमा चाहिँ एकदम सबै एकदम पर्फेक्ट।
जाडो लागेर।
राम्रो लागिरहेछ।
हो, अनि यतातिर हाम्रो रिजनजी कस्तो लागिरहेछ?
धेरै समयपछि होइन।
अब धेरै समयपछि खानु।
धेरै समय रे।
सीतासँग भेट होइन?
सीतासँग भेटेँ रे ला।
मैले चाहिँ सोधेको मासुसँगको भेट होइन, यो खानेकुराको सँगको भेट चाहिँ कस्तो छ होइन, कस्तो मतलब कुकले कस्तो पकाउनु भएको छ?
एकदमै दामी।
कुकम्यानको एकदम तारिफ भइरहेको यहाँ।
सबैजना होइन?
भाइलाई पनि सोध्नु, ए भाइ भाइ।
ल के ल सोध्छु किन ल भाइ, अनि कस्तो लागिरहेको छ? एकदम मिठो छ कि छैन? सन्ध्या दिदीले पकाउनु भएको मासु बोल्दैन फेरि। मिठो छ?
मासु बाली यहाँ बिचरा विपिन चाहिँ एक्लै परिरहेको छ। विपिन किनभने उयो के अरे यस्तो खालको मात्रै खाँदो रहेछ, त्यही भएर।
भनिदेऊ सबैलाई।
त्यही भएर खाँदैछ विपिन। ल ठिक छ।
एकदम मिठो।
मोटाउनुको राज यही हो।
ल।
ओके ल। पर्फेक्ट। अनि यहाँ चाहिँ डुडुटा भएको छ त किन?
के भयो ला? ला के भयो?
के भयो र?
के भयो?